ओके, फेरि पनि सबैलाई स्वागत छ फुटी नेपालमा। यो भिडियो तपाईँले मिस गर्नुभयो भने नि तपाईँले आजको लाइभ हेर्न पाउनुहुन्न है। सो किन के कारणले भन्दैछु, ध्यान दिएर सुन्नु होला है। हामी सबैलाई थाहा छ आज नेपाल र चाइनिज ताइपे एक आपसमा फ्रेन्डली म्याच खेल्दैछ र एकदमै टफ गेम पनि रहेको छ नेपालको लागि विशेष गरी हैन। र नेपाललाई एउटा के हो त भन्दाखेरि एउटा सिक्न पाउने, एउटा एक्सपिरियन्स बटुल्न पाउने एउटा गेम पनि रहेको छ। अब यो गेम हेर्न सबै नेपाली फुटबल फ्यान्सहरू यति धेरै एक्साइटेड छन् हैन, कुरै छाडिदिउँ हैन। यसमा थोरै ट्विस्ट आएको छ हैन। ट्विस्ट चाहिँ के छ भन्दाखेरि जति पनि गेम भयो सबै फिफा प्लस एपले दिइरहेको थियो, तर यो पटक भने गेम सुरु हुन अब 2 घन्टा मात्र बाँकी छ, तर अझै पनि स्केड्युलमा राखेको छैन, अझै पनि अपकमिङमा चाहिँ लाइभ चाहिँ राखेको छैन फिफा एप्सले है त। सो तपाईँले यदि फिफा एप्समा गएर खोज्नुहुन्छ नेपाल भर्सेस चाइनिज ताइपे भनेर त्यहाँ तपाईँले चाहिँ लाइभ पाउनुहुन्न। अब केबाट हेर्न सकिन्छ त्यो तपाईँलाई म भन्ने वाला छु है त। सो भिडियोलाई चाहिँ राम्रोसँग सुन्नु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, किन भन्दाखेरि नेपाली वुमेन्स फुटबलको जति पनि लेटेस्ट अपडेटहरू आउँछ हरेक अपडेटहरू तपाईँले यहाँ मात्रै पाउन सक्नुहुन्छ, अन्त कहीँ पनि पाउन सक्नुहुन्न है त। सो लाइभ तपाईँहरूले विशेष गरी फिफा प्लसले दिँदै थियो र मलाई लाग्छ अन्तिमसम्म जस्तै खेल सुरु हुनलाई 10-15 मिनट बाँकी हुँदाखेरि चाहिँ लाइभ दिन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिलेसम्म यत्रो गेमहरू भइरहेको छ र अहिले अचानक आएर अन्तिम खेलमा चाहिँ लाइभ नदिनु भन्दाखेरि चाहिँ फिफालाई पनि प्रश्न उठ्छ हैन। पहिला चाहिँ लाइभ दियो, अहिले फेरि लाइभ नदिनु भन्दाखेरि त प्रश्न उठ्छ के कारण भयो हैन। सो यदि बाइचान्स लाइभ आएन, यदि बाइचान्स नेपाल भर्सेस चाइनिज ताइपेको चाहिँ गेम चाहिँ फिफा प्लस एपमा भेटेन भने के गर्ने त भन्दाखेरि तपाईँहरूले चाहिँ सिम्पली फेसबुक पेजमा जानु होला, फेसबुक ओपन गर्नुहोस् र फेसबुक ओपन गरेर त्यहाँ सर्च गर्नुहोला CTFA, Chinese Taipei football association, CTFA है त। यो सर्च गर्नुहोस्, यो एउटा फेसबुक पेज हो हैन, फलोवर्स पनि ठिकठाकै छ हैन। सो यो चाहिँ फ्यान फेसबुक पेज रहेछ। सो यो फेसबुक पेजले चाहिँ लाइभ दिन्छ र यो कुरा मैले भनेको होइन है, मैले चाहिँ मेसेज गरेको थिएँ, जिमेल गरेको थिएँ फेसबुकको पेजलाई। सो उहाँले चाहिँ मलाई चाहिँ रिप्लाईमा चाहिँ यस्तो भन्नुभएको छ, हेर्न सक्नुहुन्छ हैन। लाइभ स्ट्रिम चाहिँ फेसबुक पेज, हाम्रो फेसबुक पेजले चाहिँ दिन्छ, best wishes to your country भनेर पनि भनेको छ, मेसेज पनि दिएको छ, एकदमै राम्रो ब्युटिफुल हैन। सो लाइभ तपाईँले चाहिँ CTFA Facebook पेजबाट हेर्न सक्नुहुन्छ है त। सो यो कुरा मैले भनिदिएको छु, अहिलेसम्म कसैले पनि भनेको छैन। र अर्को भनेको प्लस भकुन्डो एप भन्ने पनि रहेछ हैन, र त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ पनि स्केड्युल गरिएको छ। सो भकुन्डो एप्सबाट हेर्न सकिन्छ भन्ने अनुमान चाहिँ गरेको छु। र अर्को भनेको CTFA त छँदैछ, किन भन्दा उनीहरूले अब खुद म्यासेज नै गरेर जिमेलको रिप्लाई नै दिएर लाइभ चाहिँ हाम्रो फेसबुक पेजबाट आउँछ है भनिसकेपछि त झुटो त नहोला पक्कै पनि। सो फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोस् है त, CTFA, त्यहाँबाट लाइभ हेर्नु होला आजको गेमको। प्लस भकुन्डो एपबाट पनि हेर्न सकिन्छ भन्ने अनुमान गरेको छु। भकुन्डो एप डाउनलोड गर्नु होला प्ले स्टोरबाट र हेर्न सक्नुहुन्छ है त। ओके, यही नै हो। मलाई चाहिँ लाग्छ फिफा प्लस एपबाट नै लाइभ आउँछ, ढिलो भए पनि लाइभ चाहिँ आउँछ, त्यही 10 मिनट बाँकी हुँदाखेरि चाहिँ लाइभ दिन्छ जस्तो लाग्छ मलाई, होइन भन्दा फिफाको बेइज्जत पनि हुनसक्छ होइन। सो अर्को भनेको CTFA नै दिन्छु भनेको छ। सो त्यो फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ वा भकुन्डो एप छ त्यसबाट हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ फलो गर्नु होला। अहिले चाहिँ म काममा छु, ड्युटीमा छु, सो ब्याकग्राउन्डको लागि चाहिँ I'm really sorry भन्छु, एडजस्ट गरिदिनु होला है त। Thank you so much.